Hello guys, welcome back to new video. र आजको भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। र आजको भिडियोमा म फेरि खल्लाको बाटो जाँदैछु है। ऊ त्यहाँ एउटा गाडी छ होइन, कुन साइड हो क्यामेरामा थाहै पाउन्न क्या यार, पछाडि यार कुन साइड हो भनेर। कतामुखी देखाउने भने यो साइडै हो के जस्तो लाग्छ, यो साइड नै हो। त्यहाँ पछाडि गड्डी मेरे गड्डी पछि मेरे गड्डी छ क्या, त्यो लगिदिए मजा आउँथ्यो नि। म कुन ठाउँमा जान लागेको छु गाइज म तपाईँहरूलाई भन्दिनँ होइन, अहिले चाहिँ यो त्यो भयो भने चाहिँ मात्रै भन्छु, नत्र भने अहिले जति खुसी भएर भइरहेको छु अहिले भएन भने अहिले म रुँदै आउनुपर्छ अहिले। यस्तो छ बिहानको 6 बजेर 44 मिनट गएको छ र हामी 6 बजेर 44 मिनटमा हिँडिसकेको छौँ। अब के हुन्छ मलाई थाहा छैन, अहिले केही भइसक्यो भएर राम्रो भयो भने अहिले देखाउने हो, अहिले भएन भने अहिले चुप्प लगाएर जाने हो, केही गर्ने होइन, क्यामेरा स्यामेरा पनि खोल्ने होइन, टेन्सन लाग्छ। अहिले घर गएर सुत्ने हो अहिले, भएन भने भात पनि खान्न म आज, भएन भने भातै खान्न म। कसम है मैले क्यामेरा मात्रै गएँ जस्तो लाग्ला तपाईँहरूलाई, साँच्ची भात खान्न तर खाइदिने हो मा, क्यामेरा बन्द गरेर कप्पा कप खाइदिने, अनि फेरि कहाँ छैन अहिले भन्ने हो। ल जाँदैछौँ। अरे ढुङ्गाको बाटो, भिर र पहिरो, खोला र बाटो। म कसरी रन्केछु होला ल हेर्न सक्नुहुन्छ तपाईँहरू। अब मेरो खुट्टाको रफ्तार पक्र्न कसैले सक्दैन क्या मेरोलाई, त्यस्तो मोमेन्ट स्पिड छ मेरो खुट्टामा अहिले। त्यत्रो मोमेन्ट स्पिड बनाइसकेको क्या मैले क्या, हिँडी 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 ए हिँड्दा हिँड्दा साला म त हिँडेरै पनि काठमाडौँ पुगिदिन्छु जस्तो लाग्छ क्या, यत्रो आँट आउँछ क्या। तर यो सब जवानीको जोस मात्रै हो विवेक, तँलाई थाहा छैन। थाहा छ, थाहा छ, किन थाहा नहुनु र यार। म पनि बड्डो हुन्छु एक दिन, अनि यहाँदेखि ऊ त्यहाँनिर पारी, यहाँदेखि ऊ त्यो पोलसम्म नै पुग्न सक्दिनँ। त्यसैले हौसला जारी छ। के पो थियो अरू गाना मैले बिर्सेँ यार, 5:55को। ल है अहिले फेरि हामी रिटर्न ब्याक हुने बेला अहिले गरौँ ल। सो है म यहाँ ट्रायल दिन आएको होइन यो ठाउँमा, ऊ त्यहाँनिर बस्यो नि त्यो ट्राफिक। भर्खरै चाहिँ मैले एट कटाएको थिएँ, अनि त्यहाँपछि उतातिर गएँ, त्यो साइडमा दुईवटा सँगै थियौँ, नजिक नजिक थियौँ होइन। अनि त्यो ट्राफिकले मलाई भन्ने हो नि त खासमा, अनि एकछिन बाबु तिमी त्यहाँ पछाडि बस बस भनेर, त्यसको काम हो नि त त्यो भन्ने, त्यसले भनेन क्या सालेले, सँगै जुदाएर त्यहाँनिर त्यो ब्रेक त्यो उकालोनिर लग्यो होइन, अनि लास्टमा खुट्टा टेक्यो भनेर फालिदियो क्या। कस्तो रिस उठ्यो भने आना मस्त रिस उठिरहेको थियो त्यो ट्राफिकलाई त। त्यसले भन्ने हो नि त खासमा यार मलाई यार।
हगेको होला।
दुइटा सँगै छ भने चाहिँ
भन्ने भन्दा
त्यसको काम त्यो ट्राफिकले राम्रोसँग काम गरेन है।
मलाई
ऊ त्यो है, ऊ त्यो त्यसले मलाई भनेन। त्यसले त्यो ट्राफिकको गल्ती छ है त्यहाँ, मेरो केही पनि गल्ती छैन। त्यो मैले एट पनि कटाएँ, राम्रोसँग कटाएँ।
के ऊ के रहेछ त? के घाँटीमा के झुन्डाउन देखाएन?
अँ त्यो ऊ हो, कार्ड हो, त्यहाँको एउटा कार्ड हुन्छ, त्यो झुन्डाएर जानु।
कटाएपछि गएर दिने हो।
कटाए पनि फेल भए पनि दिने हो, तर त्यो कार्ड चाहिँ चिनिनको लागि क्या, आइडेन्टिटी कार्ड जस्तो। तर यसमा मेरो चाहिँ म तिनचोटि फेल भयो यार, सकिएर फेरि 3 महिना कुर्नुपर्छ।
अब नयाँ भर्नुपर्छ होला।
अँ क्या फेरि इक्जाम दिनु पऱ्यो, फेरि के गर्नु पऱ्यो मा। त्यसले भन्ने हो नि त यार मलाई, त्यो ट्राफिकले
के अरे?
मलाई भनेन क्या, बाबु तिमी त्यहाँ बस भन्ने हो नि त त्यसको काम त। जेब्रा क्रसिङमा रोक भन्नुपर्ने हो। सँगसँगै म आउँदाखेरि केही भनेन मुलाले।
रोक कहाँ अब परीक्षा हो नि।
नै परीक्षा भए पनि अब सँगै गइरहेछौँ ना बाबु भन्न त सक्थ्यो नि त त्यसले त, एउटा काम हो नि त उसको त।
के छ, एकचोटि मात्रै खुट्टा टेक्न दिएछ कि दुईचोटि?
एकैचोटि।
एकैचोटि?
एकैचोटि टेकेको थिएँ क्या मैले।
एटमा कि एटमा?
एटमा त टेकेन मैले, खै अरूलाई पनि टेक्नु दिइरहेको थिएन दिन त, तर यता त मैले एकैचोटि टेकेको थिएँ यार। त्यो पनि त्यो जेब्रा क्रसिङ निरै थियो।
तिमी आफ्नो बाटो भएर जेब्रा क्रसिङतिर बस्दै भए हुन्थ्यो।
हुन्थ्यो, मैले पनि थाहा पाएन, मेरो पनि गल्ती छ त्यहाँमा त, त्यसको पनि गल्ती हो नि त, त्यसले पनि भनेन मलाई।
अब उकालोमा गएपछि दुईजना। हेलो।
हजुर। ल। सो गाइज चाहिँ म जाँदैछु होइन, तर जाँदैछु मलाई बहुत रिस उठिरहेको मुला त्यो ट्राफिक देखेर दिमाग खराब गराइदियो, दिमाग का दही गरिदियो भाइचोत। त्यो मुला ट्राफिकले यार कटाएको यार मैले यार, यति भए नि कटायो यार, खुसी लाग्यो अहिले। अस्ति त यति पनि कटाइरहेको थिएन, अहिले त लास्ट फाइनलमा गएर फेल भयो मुला, कस्तो भेजाला भयो यार। अब फेरि इक्जाम दिनु पऱ्यो, फेरि लेखिया लौडा लसुन गर्नुपर्ने हुन्छ, कस्तो दिमाग खराब हो त यार। केही भेट्यो भने भनेर यो फोर्जी मस्त रिस उठ्छ। अस्तितिर म स्याड भएर जान्थेँ होइन, आज स्याड पनि छु, plus sad plus angry, sad plus रिसाई, स्याड प्लस हानिदिउँ जस्तो जोस आइरहेको मलाई। तर यार एकचोटि यार मेरो केही पनि गल्ती थिएन यार, बिना गल्तीको फेल भयो मलाई, मेरो गल्ती थिएन यो चाहिँ। अन्त गल्ती किन थिएन भनौँ, अब थियो, किन थिएन भन्ने हो र, किन बाबु किन हेरेर यस्तो देखेन मलाई, गल्ती थियो, गल्ती नै थियो भनौँ न, अब आफ्नै गल्ती भनौँ, अब ट्राफिकलाई पनि धेरै गल्ती दिएर पार लाग्दैन, के गल्ती दिने यार उसलाई पनि, बिचरा उसको पनि कामै हो। अब उसले पनि भन्न भ्याएन, मैले पनि रोक्न भ्याएन, मैले पनि जल्दबाजी गरिदिएँ क्या धेरै। ल यहाँ बाबुहरू गुच्छा खेल्दैछन्, बाबु गुच्छा। आम्मा हानिदियो त्यो बाबुले। मैले पनि धेरै जल्दबाजी गरेँ जस्तो लाग्यो। अब के भन्ने, यही त भन्ने होला। अब त्यसलाई पनि दोष दिएर अब म फेरि पास हुने नै, अब के गर्ने, आफैलाई दोष दिनु पऱ्यो। अब आफैलाई दोष दिने बस्ने। आज अलिकति खुसी नै छु किनभने कट्यो, ए गेडा कट्यो कट्न त, तर मैले कटाएँ नि त अस्ति नको भन्दा जे होस्। के हो चाचा, मुत के आ गया क्या? अरे टेन्सन बनाइदियो यार, थ्याट। कट्यो भए त क्या मजा आउँथ्यो नि यार, चेट। कट्यो भए त यास गर्दै जान्थ्यो होला म घरमा, रमाउँदै जाने भन्ने सोच थियो मेरो, सोचका पुरा धजिया उडाइदियो भन्छ ट्राफिकमा। नेपालको कानुन दैवले जानुन् भन्थ्यो अघि एउटा सालाले, साला केटोले, साला केटो होइन है फेरि, त्यत्तिकै भन्दा मैले साला त्यो मुला यस्तै भन्छ नि, त्यस्तै भने जस्तै मैले त्यो भनेको मुला, त्यो मुलाले भने जस्तै पलङका पुरा धजिया उडाइदिया, तेरी माप बेडे माप बेडे माप बेडे गराइदिया। होइन म कसको गल्ती हो भन्दिनँ, अब सरी ल, मैले ट्राफिकलाई भनिहालेँ अब, तर कसको गल्ती छ तपाईँहरू नै भन्नु अब यो भिडियो हेरेर। हेर्न त कसैले हेर्दैन, त्यही पनि अब हेऱ्यो भने यदि तपाईँहरू भन्नु कसको गल्ती छ यस्तो मेरो कुरा सुनेर। चङ्गा उडाउँदैछन् चङ्गा। यो बाबुसँग त सँगै रहन चाहिँ ढुङ्गा उडाउन लाग्यो त्यो बाबुले, चङ्गा नभएर ढुङ्गा उडाउन लाग्यो। कसको गल्ती होला गाइज, ल तपाईँहरू कमेन्ट गर्नुहोस् होइन।
मेरो गल्ती छैन जस्तो लाग्छ के अरे मलाई त। अब के गर्ने, आफूलाई त आफ्नो गल्ती कहाँ लाग्छ र, मेरो पनि गल्ती नै हो नरोक्नु। मैले किन रोकेन त्यहाँ? यदि मैले रोकिदिएको भए त मेरो के जान्थ्यो? केही पनि जान्थेन, 10 सेकेन्ड मात्रै जान्थ्यो होला बढीमा गयो। साला 10 सेकेन्डको चक्करमा जल्दबाजी जल्दबाजी कर लिया रे मैंने तो। अरे के भन्छन्, ढिलो भए अवश्य पुगिन्छ, हतार गरेर के पो हुन्छ, लतार हुन्छ भन्थे मुझे भन्थे। त्यो मलाई आइलाग्यो आज, मैले थाहा पाएँ। अबदेखि म गर्दिनँ जल्दबाजी, हामी जल्दबाजी नै गरेछौँ अब। सो गाइज होइन, यो भाइ छ नि, यो भाइले मेरो भिडियो हेर्छु भन्छ होइन, मेरो नामै थाहा पाएन क्या अहिलेसम्म। मेरो नाम के हो भन त भाइ? विवेक चन्द भाइ। यो भाइलाई मैले सधैँ भनिरहेको हुन्छु, यो भाइले बिर्सिरहेको हुन्छ क्या। सो गाइज होइन, उहाँले चाहिँ यो घाँस काटिरहेको होइन, साला कस्तो भारी भइदिएर यार, यति घाँस काट्दा पनि। धेरै पनि छैन, अलिकति छ। हातै गलिगयो यार, एकैछिनमा हात गल्छ भने देखिन्न होला फेरि, बन्द भइगयो कि देखिन्न। थोडा सा देखाइदिउँ भने। त्यो फेरि अब आउँदैन क्या, यसलाई यसरी तान्नुपर्छ। बन्द गर्ने, धेरै के नौटङ्की गर्ने।